हामीलाई सच्चाइ छ भनेर सच्चाइको बाटो देखाउनु हुने र टाढैदेखि होइन, पहिले हाम्रो महिमादेखि टाढैबाट हामीले उहाँहरूलाई पुकार्थ्यौँ भने आज यहाँ स्टेजमा आएर एकदम उहाँहरूलाई देख्न पायौँ, भेट्न पायौँ। यसको लागि सुशीला म्याम र प्रकाश सरको होल फ्यामिलीलाई म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र म सच्चाइमा आएको मेरै आफ्नै समस्याले हो। मलाई एकदम कपाल दुख्ने, आधी कपाल दुख्ने होइन, गाउँघरतिर शिर कपट भन्ने के, शिर कपट भन्ने, आधी कपाल दुख्ने, त्यस्तो समस्या हुन्थ्यो। अनि त्यस्तो हुँदाहुँदै हामीलाई सुसमाचार सुनाउनु हुने जीवन म्याम हुनुहुन्छ होइन। जीवन म्याम त उहाँ त पहिले गाउँ नजिक भए पनि हामी भेटघाट हुँदैन थियौँ, गाउँ त नजिकै हो र एउटै हो, ओडा पनि एउटै हुन्थ्यो र टाढा टाढा हुन्थ्यो, भेटघाट हुँदैन थियो र चिन्दा पनि चिन्दैन थियौँ उहाँलाई होइन। उहाँ त बौलिनु भएको गरे होइन, बौलेर यहाँ सच्चाइ चिन्नु भएको गरे, एकदम पागल जस्तो भएर सच्चाइमा आउनु भएको गरे, जुट्नु भएको गरे होइन। र उहाँले हाम्रो गाउँमा मेरो माइती घरमा होइन, उहाँले होटेल राख्नु थालेको बेला होइन, उहाँले सुसमाचार सुनाउनु भयो, नानी तिमी यस्तो त टाउको दुखाउने, यस्तो टाउको दुख्दा हाम्रोमा सच्चाइमा आउन त, सच्चाइमा आउँदा सन्चो हुन्छ भनेर एकदम सुसमाचार सुनाउने हुने, घरन चङ्गाइ गरिदिनु हुने जीवन म्यामको होल फ्यामिलीलाई पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्दछु। र यहाँ आउनुभएको परमेश्वरमा भर परेर एकदम आफ्नो सबै थोक यहाँ गएपछि सन्चो हुन्छ गरे भनेर यहाँ सबै सच्चाइमा जुट्नुभएको परमेश्वरको पवित्र जनहरूलाई पनि म एकमुष्ट सुसम्मान व्यक्त गर्दछु। मेरो गवाई त होइन, अनगिन्ती गवाई छ के। मलाई यो स्टेजमा आउनु नै मलाई एकदम ठुलो गवाई जस्तो लाग्छ के, मलाई एकदम खुसी लागेको छ होइन। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मलाई यो हामी त होइन दुर्गम ठाउँबाट आउनुपर्छ होइन, हामीलाई एकदम गाह्रो हुन्छ। बच्चासँग आएको छु होइन, मेरो बाबु 2 वर्षको छ, म बाबुलाई त्यहाँ नानीकोमा राखेर आएको छु। मलाई एकदम गाह्रो हुने, मलाई त पाइलस पनि भएको होइन, पाइलस भएको पहिले बच्चैबाट थियो क्या, पाइलस त 8-9 वर्षबाट थाहा पाउँछु होइन। पाइलस एकदम मलाई काँचो रगत नै बग्ने त्यस्तो समस्या थियो। मलाई लाज लाग्थ्यो के, सबैसँग भन्न पनि लाज लाग्थ्यो, आमा बुवासम्मसँग भन्न पनि पाएको थिएन के। यो यस्तो नभन्दाखेरि होइन, पछि त मलाई त त्यो पाइलसले त होइन मासु नै पलाइसक्यो के, मासु पलायो होइन। त्यो मासु पलाइसकेपछि म हस्पिटल गएँ के, कोहीसँग कुरा नगरेर म हस्पिटल गएँ के। हस्पिटल जाँदाखेरि के भन्नुभयो होइन डक्टरले, तिमीलाई त पाइलस भएको छ। पाइलसलाई केलाई पाइलस भन्छन्, मलाई त थाहा पनि थिएन, त्यो पनि पाइलस केलाई भन्छन् त्यो पनि थाहा थिएन। सर हजुर यो पाइलस केलाई भन्छन् भन्दाखेरि जो तिमीलाई भएको छ नि त्यसलाई पाइलस भन्छन् भनेर भन्नुभयो। हामीलाई होइन अनपढ हुन्छौँ होइन, हाम्रो गाउँतिर पढाइ जसो बुझेको पनि हुँदैनौँ र रोगको बारेमा पनि पत्ता लागेको हुन्न होइन। त्यस्तो समस्या थियो के मलाई, त्यस्तो समस्या थियो। अनि म ईश्वर नचिनेरै नै होइन म त्यो हस्पिटल गएको थिएँ। अनि त्यतिखेर मैले त्यस्तो धागो बाँधेर फालिदिएँ अनि औषधि पनि खाएँ होइन, मैले 1 वर्षसम्म औषधि खाएँ। अनि ईश्वर चिनेबाट त्यो रगत पनि आएको छैन होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। रगत आएको छैन र कहिले कसो होइन, कहिले कसो एकदम घाउ भल्जिएको जस्तो हुन्छ भने मलाई रगत पनि आएको छैन, त्यो मासु पनि एकदम हटेको जस्तो भएको छ, हटिसक्यो होइन। ईश्वरले एकदम हटाइदिइसक्नु भएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अनि मलाई त होइन यो हात खुट्टा पनि मर्ने के, यो हात खुट्टा पनि एकदम बाँधेर एकदम मुठा पर्ने, मेरो जिब्रो पनि लतपतेर एकदम म यस्तो यत्रो माहौलमा म बोल्न सक्ने नै थिएन के। ईश्वर यसमा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मलाई कसरी बनाउनु भयो के हजुरले बनाउनु भयो के, यो 2 वर्षमा हजुरले बनाउनु भएको के। मलाई त एकदम मनदेखि भक्कानेर आँसु आउला जस्तो भएको छ के। म त होइन हाम्रो गाउँघरमा समूह जस्तो हुन्छ, थोरै 10-12 जना को टिम हुँदा पनि परिचय दिन खोज्दाखेरि मलाई हात खुट्टाहरू यस्तो यस्तो हुने के, मलाई यस्तो काँपे जस्तो हुने होइन, त्यस्तो समस्या हुन्थ्यो के। मेरो जिब्रोहरू लतपतेर मलाई त बोल्न यो मैले के बोल्छु त्यस्तो केही थाहा पनि हुँदैन थियो के, त्यस्तो हुन्थ्यो। अनि मैले हस्पिटल जाँदाखेरि मलाई के भएको भनेर म हस्पिटल जाँदाखेरि मलाई प्यारालाइस हुन लागेको हो कि प्यारालाइसले त सङ्केत यस्तै दिन्छ रे भनेर सबैले भन्नुहुन्थ्यो कि गाउँघरमा। अनि मलाई साँच्चीकै प्यारालाइस भयो भने त म कसरी पालिने, म मेरो नानी र बाबु दुईटा छन्, मलाई तिनीहरूलाई कसरी हेर्ने भनेर म एकदम डराउँथेँ कि, एकदम डराने। अनि हस्पिटल जाँदाखेरि त होइन तिमीलाई केही पनि भएको छैन, त्यो प्यारालाइस होइन, तिमीलाई नसा सम्बन्धीको रोग हो भनेर भन्नुभयो। अनि नसा सम्बन्धीको रोग त्यो औषधि पनि खायो होइन, त्यो औषधि पनि खायो, मलाई त सन्चै नहुने। यत्रो यो पोखरा आउन त के होइन, मलाई रुकुमदेखि मेरो घरसम्म जाने त्यो गाडीमा जाँदा नै मलाई एकदम उल्टी आउने, बमित आएर मलाई एकदम हात खुट्टाहरू बाँधिने त्यस्तो समस्या हुन्थ्यो होइन। म यहाँसम्म आउँदा पनि ईश्वरले ल्याउनु भयो कि केही पनि नभएर आएँ होइन। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यो मेरो खुट्टा त होइन गाउँघरतिर होइन दाउरा गर्ने घाँस जाने हुन्छ, मेरो सानो बहिनीसँग दुईचोटि त्यस्तो भएको के यो मेरो खुट्टा त लौरो जस्तै हुने के, यो मेरो खुट्टा छ कि छैन त्यो थाहै नहुने के, एकदम दुख्ने त्यस्तो समस्या हुन्थ्यो होइन। त्यो पनि भएको छैन, त्यो पनि ईश्वरले हटाइदिनु भएको छैन। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तो समस्याहरू पनि हटाइदिनु भएको छ होइन पिताले। मेरो बुवाको होइन, मेरो बुवा 65 वर्षको हुनुहुन्छ होइन, 65-66 वर्षको हुनुहुन्छ। बुवालाई एकदम झारफुक गरेको गर्ने त्यस्तो समस्या हुन्थ्यो। हाम्रो घरमा ध्वजा नउठाएको दिनै हुँदैन थियो। गाउँ गएर हाम्रो गाउँघरमा होइन रक्सी र जाँड खाने चलन हुने होइन, एक बतको जाँड खाएर घर आउनुमा नहुने, उहाँलाई छोप्ने काँप्ने त्यस्तो दुष्ट शैतानले बनाएको थियो। 2 वर्ष भयो होइन, त्यो एकदम मेरो बुवादेखि पनि त्यो छोप्ने काँप्ने कहाँ गयो कहाँ गयो होइन। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तो समस्याहरू सबै गइसकेको छ। मेरो बहिनी साइली बहिनीलाई पनि होइन एकदम पातेघरको समस्या थियो, तिमीलाई त पाटेघरमा तिमीलाई क्यान्सर हुन लाग्छ, तिमीलाई मासु पलाएको छ नि भनेर भनेको थियो होइन। त्यो पनि एकदम ईश्वरले हटाइदिनु भएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो सानो भाइको गवाई जोड्न चाहे होइन, मेरो सानो भाइलाई होइन, मेरो सानो भाइ 14 वर्षको छ होइन, 14 वर्षको हुँदाखेरि पोहोर 8 क्लासमा एक्जाम दिएको होइन, भाइले त्यतिखेर म्याथको पोरोट लागेको के, म्याथको विषय लागेको होइन। योचोटि 9 क्लास 14 वर्षको मेरो भाइले 9 क्लासमा पोहोर 8 क्लासमा एकदम विषय लागेको छोरालाई होइन, ईश्वरको सन्तान भएर होइन, पोहोर पनि ईश्वरको सन्तान नै थियौँ, 2 वर्ष भयो होइन। आज यो सालमा त होइन ईश्वरले त होइन 9 देखि 10 मा जाने तेस्रो स्थान लिएर पास गराइदिनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हामीलाई हाम्रो घरमा एकदम कमजोरी थियो के, हामीलाई होइन घरमा त अरू त सबै ठिकै थियो, हामीलाई पैसाको कमी हुन्थ्यो के। म सानै बचपन हुँदाखेरि बुवाको पछि पछि लागेर हिँड्थेँ के, बुवाको पछि पछि लाग्दाखेरि दसैँ तिहार आउँदाखेरि होइन 100 रुपियाँको मासु पनि पत्यान्न थिएँ कि हाम्रो घर गाउँमा होइन। यो अरूलाई उधारो दिनुभन्दा हामी नै खाउँ भनेर भन्नुहुन्थ्यो के। त्यो मलाई अझसम्म याद हुन्छ के, बच्चैमा के त्यस्तो अझसम्म याद हुन्छ। आजभोलि हामीलाई होइन त्यो मासु खाने र 2-3 लाख कमाउने आफ्नो परिवारलाई पाल्ने योग्यको ईश्वरले बनाउनु भएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। हिजो सरले प्रकाश सरले गवाई दिनु वचन दिनुभयो होइन, मेरै लागि आएको जस्तो माने के, आफ्नो लागेर पैसा लगानी गर्छौ त फस्छ भनेर भन्नुभयो। त्यो पनि मैले पनि मेरै मनले त होइन, मेरै मनले लगानी गरे जस्तो के त्यो पनि 1-2 ठाउँतिर पैसा फसाएको थिएँ होइन। यसमा पनि त्यो पनि फिर्ता गराइदिइसक्नुभयो ईश्वरले। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। अनि नानीको बुवालाई पनि एकदम भिसा अप्लाई गरेको त्यस्तो 7 वर्ष भइसक्यो होइन। उहाँको साथीहरू गइसकेर पनि आउने बेला भइसक्यो, उहाँलाई एकदम भिसा पनि नलागेको होइन, त्यस्तो भएको थियो। अनि योचोटि त भिसा लागेको होइन, भिसा लागेर पनि उहाँ यता मेरो साथीहरू सबै महिमामा आउने र उहाँको फेरि काठमाडौँतिर बोलाउने, दलालीले काठमाडौँतिर बोलाउनु भयो कि। अनि फेरि त्यस्तो भएपछि त म त यता आउने कि उता जाने, यता आउने कि उता जाने, उता पठाउने कि यता आउने, म त अलमलमा परेँ के होइन। यो पनि ईश्वरले एकदम मलाई महिमा गर्ने योग्यको ईश्वरले बनाउनु भयो होइन। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले ईश्वरले दिनुभएको गवाईले मलाई दबाई भइसक्यो भन्दै म बिदा हुन्छु। ईश्वरलाई धन्यवाद।
जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, शक्तिको मालिक परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
र त्यस्तै गरेर धन्यवाद सम्मान गर्न चाहन्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रको हाम्रो विश्वकै अग्रज अगुवा भन्न चाहन्छु, किनभने हरेक दिन शिक्षा सुन्दाखेरि विश्वको अगुवा नभन्नु अलिक के जस्तो लाग्छ भन्नुहुन्थ्यो सर हजुरले। मलाई लाग्छ छन त अगुवा त विश्वमै छ, तर पनि वचन शिक्षा चाहिँ विश्वकै अगुवा भन्न चाहन्छु। हरेक दिन एकदमै युट्युबमा महिमा हेर्दा हेर्दै मलाई त्यो अनुभव लाग्छ मनले। त्यसैले हाम्रो विश्वकै अग्रज अगुवा भन्न चाहन्छु प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको समस्त फ्यामिलीमा नै परमेश्वर पिताको भरिपूर्ण आशिष उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु यस मसीहको नाउँमा। त्यस्तै गरेर धन्यवाद सम्मान गर्न चाहन्छु। सधैँ टाढाबाट भन्थ्यौँ, आज यस केन्द्रमा आएर माइक समाएर बोल्ने योग्य पिताले बनाउनु भयो, यसमा पनि परमेश्वर पितालाई धन्यवाद यस मसीहको नाउँमा। त्यस्तै गरेर हामी पहिला त अन्य शाखामा थियौँ, अहिले सच्चाइ केन्द्रमा जुटेको पनि लगभग 5औं वर्षमा हिँड्दैछ होइन। यति वर्षको अन्तरमा परमेश्वर पिताले गर्नुभएको काम होइन, आज पिताको इच्छा योजना रहेछ होइन। परमेश्वर पिताले गर्नुभएको काम घोषणा गर्नको निम्ति होइन आज यसरी पिताले खडा गर्नुभएको छ। त्यस्तै गरेर धादिङ नीलकण्ठ नगरपालिका 3 सच्चाइ शाखामा पनि सत्यको शुभ समाचार त्यो ठाउँमा यो सच्चाइ केन्द्रको महिमा त्यो ठाउँमा पनि के अरे पुर्याउनु हुने वचन यो ठाउँबाट त्यो ठाउँमा चाहिँ लानुहुने हाम्रो आसमय म्याम हजुर त्यो ठाउँमा सपोर्ट गरेर महिमा लानुहुने। त्यसपछि हाम्रो शाखाको प्रमुख उपप्रमुख विदुर सर हजुर, डोलबहादुर सर हजुर, उहाँहरूको समस्त परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष सर हजुर म्याम हजुर उच्च सम्मान भन्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु यस मसीहको नाउँमा। र त्यस्तै गरेर धन्यवाद सम्मान गर्न चाहन्छु। आज केन्द्रमा छौँ होइन, जति पनि आज परमेश्वर पिताको महिमा मङ्गलबारको महिमामा आउनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रको लिडर सर म्याम हजुरहरू लगायत वाद्यवादनमा रहनुहुने टिमै सर हजुरहरूमा पनि लगायत धेरै धन्यवाद दिन चाहन्छु। हरेकको घर घरमा मन मनमा यो परमेश्वरको महिमा एकदमै मैले त्यो गर्व गर्छु कि मेडिकलमा पनि परमेश्वरको महिमा बजिरहेको छ। क्रिस्चियन जब चर्चमा जानेहरूको हातको मोबाइलमा पनि त्यो महिमा बजिरहेको छ। सबैको मन मनमा घर घरमा एकदमै पुर्याउनु हुने क्यामेरा मेन सर हजुरहरू, उहाँहरू सम्पूर्णमा एकै मुष्टमा उच्च सम्मान नमस्कार भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद यस मसीहको नाउँमा। एकदमै मनमा नै गर्व लाग्ने, त्यसैले म घरमै बसेर पनि धेरै धन्यवाद चाहिँ क्यामेराम्यान सर हजुरहरूलाई भन्थेँ कि मैले हरेक ठाउँमा हिँड्छु, शाखा अन्य भए पनि महिमा हरेकको घर घरमा मन मनमा रहिरहन्थ्यो, सुनिराखेको देख्थेँ। म चाहिँ जब म लगभग हाम्रो शाखाबाट चाहिँ मलाई लगभग 400 जति भाडा लाग्छ होइन। त्यो ठाउँमा यो सच्चाइमा जुटेको चाहिँ म एक्लो छु, तर पनि मैले भन्छु कि त्यहाँ अन्य शाखाहरू छ। म भन्छु कि म एक्लो भए पनि यो सबैले छोडे पनि म परमेश्वर पिताबाट टाढा हुँदिनँ, किनकि मलाई यति ह्यापको शक्ति दिनुभएको छ। अनि म यसरी नै शाखामा एकदमै बुधबार र शनिबार महिमा हुन्छ, एकदमै रोटेसन मिलाएर टाढा भए पनि शनिबार बुधबार त्यसरी म लखर लखर हिँडिरहेको छु एक्लै। मलाई एकदमै उत्साहित लाग्छ, गर्व लाग्छ कि आज पिताको दिन, पिताको इच्छा योजना होइन। त्यसैले म एकदमै मनले परमेश्वर पिता धन्यवाद होइन, यति ह्यापको शक्ति सामर्थ्य दिनुभएको छ होइन। त्यसैले जति पनि म त्यसैले अब समयलाई ख्याल गर्दै होइन, जो मलाई सुरुमा मलाई शुभ समाचार सुनाउनु हुने हाम्रो उपप्रमुख सर हजुर होइन, र ग्रहण चङ्गाई गरिदिनु हुने सुरुमा त लक्ष्मी म्याम हुनुहुन्थ्यो, म त्यति बेलाको बसाइमा चितवनमा थिएँ। त्यसपछि भदौमा आउँदाखेरि मैले हाम्रै अग्रज अगुवा सुशीला म्यामको मुखद्वारा पनि मैले ग्रहण गरिसकेको छु। उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु यस मसीहको नाउँमा। मलाई लागेको थियो कि हिजो आज राति 3 बजेदेखिकै मैले सोचेको थिएँ, पिता म यही ठाउँमा केन्द्रमा यहीँ स्टेजनिर सुतेको छु, म त अब त यो ठाउँमा पनि त उक्लेर यहाँ पनि त बोल्न सक्ने हुन्छ होला नि, म आज तपाईँको योजना के छ भन्दै म मनले पितासँगै भनिरहेको थिएँ। आज पिताको इच्छा योजना यति ठुलो यति महासभामा बोल्ने योग्यको बनाउनु भयो होइन। परमेश्वर पितालाई धन्यवाद यस मसीहको नाउँमा। र त्यस्तै गरेर मेरो जीवनमा पनि हैन जो धेरै समस्या थियो हैन, रोगले भन्दा पनि शोकले एकदमै पीडित थियो। त्यति बेलाको अन्तरमा घर परिवारमा मेलमिलाप कसैको पनि कोहीबाट पनि थिएन भने कसैको साथ सपोर्ट पनि थिएन त्यति बेलाको अवस्थामा हैन। जब परमेश्वर पितालाई चिन्यो नि त्यो दिनबाट लाग्थ्यो। त्योभन्दा पहिला त्यो दुःखको त्यो कष्टमा मैले भन्थेँ, हे भगवान मलाई नराम्रो गर्नेलाई नष्ट गरिदिनुहोस् भन्थेँ। म हात जोडेर म रुन्थेँ घरमा बसेर, त्यो समस्याको समाधान हुन्छ भनेर म त्यसरी बस्थेँ। तर त्यो समस्याको समाधान गरिदिनु भएन। त्यसपछि मलाई लाग्छ जब म परमेश्वरको सन्तान भएको 7औं वर्षमा हिँड्दैछु तब मलाई लाग्छ कि पिता अब मैले कुनै पनि चिज वस्तुमा चाहिँ भरोसा राख्दिनँ भनेर पितासँग यही बाचा कबल गरेर मैले प्रार्थनामा यही मागेँ कि म कुनै चिज वस्तुमा भरोसा राख्ने छैन, राख्दा पनि राख्दिनँ पिता, जो कामहरू जे पनि गर्नु छ तपाईँद्वारा होस् भनेर म यसरी नै प्रार्थना गर्थेँ। साँच्चै परमेश्वर पिता आज पिताले यति महासभामा बोल्ने आफ्नो जीवनमा भएको त्यो अशान्ति थियो, त्यो नमिलेको ठाउँमा, त्यो कोही साथ नदिने ठाउँमा जब मैले सच्चाइमा, जब मैले परमेश्वरको महिमामा गएँ नि त्यो दिनबाट अर्को दिनबाट त सबैले बाटोमा हेरेर बोलाउनलाई आउनुहुन्थ्यो कि मलाई घरमा जाँदाखेरि नरमाइलो लाग्थ्यो, त्यो घरमा छिर्न मन लाग्दैन थियो त्यति बेलाको अवस्थामा। मैले कहिले पनि यसरी खुलेर भन्दैन थिएँ हैन। अनि त्यसपछि पछि त सबै निहुरेर आउनुभयो, किनभने मैले गल्ती गरेको थिइनँ नि त हैन। त्यसैले आज परमेश्वर पिताले हैन यसरी झुकाएर ल्याउनु हुँदो रहेछ। मलाई साँच्चै लाग्छ जहाँ तुच्छ बनाएको छ त्यहाँ उच्च बनाउँछु भन्नुभएको थियो। साँच्चै भन्नु मात्रै भएन, आज हरेक ठाउँमा उच्च शिर गरेर पिता जानी नजानी हैन के गर्नुपर्छ पिताको महिमामा हैन यसरी पिताले चलाउनु भएको छ। पिताको इच्छा योजनाद्वाराको चल्न इच्छा छ हैन, त्यो पनि परमेश्वर पिताले नै पुरा गरिसक्नु भएको छ भन्दै त्यसैले परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँद्वारा। त्यस्तै गरेर मलाई एकदमै त्यो शैतानले खालि मलाई एकदमै रिङ्गाटो लाग्ने, प्रेसर लो भन्थ्यो, हस्पिटल एक्सरे गरे केही रोग छैन भन्थ्यो, लो भन्थ्यो, रिङ्गाटो लाग्ने, सुतिराख्ने, बाटोमा जता हुन्छ त्यतै सुतिराख्ने। धेरै दिनसम्म सुत्दाखेरि कहाँ होला त यो पिता परमेश्वर भन्छ, कहाँ होला त्यो ठाउँमा जान पाएँ त म निको हुन्थेँ जस्तो। त्यस्तो भएपछि म जब त्यति बेलाको अन्तरमा बसाइ मेरो चितवनमा थियो होइन। त्यसपछि अनि त्यो ठाउँमा जाँदाखेरि त्यो एक दिनमा नै मलाई त्यो धेरै दिनको समस्याहरू ठिक भयो। हिजोको दिनमा प्रेसर लो भनेको थियो, नवजीवन घोलेर खानु पर्थ्यो भने आज पिताले मेरो वचन जानी नजानी बोलेर हिँड भनेर यसरी चलाउनु भएको छ होइन। त्यसैले परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यस्तै गरेर त्यो गवाईपछि होइन मेरो जीवनमा फेरि झनै उत्साहित, झन् म त अब त बल्ल उद्धार हुने ठाउँ पाएँ भने झन् म त उत्साहित हुँदै हिँड्ने। त्यहाँबाट मेरो जीवनमा फेरि आयो कि म साथीहरूसँग बस्दै गर्दा यताबाट पछाडिबाट त यति ठुलो सर्प आएको रहेछ, त्यो सर्प यताबाट आएको मैले यादै गरिनँ। म जहिले पनि माग्थेँ कि पिता नराम्रो कुरा सुन्न नपरोस्, नराम्रो कुरा देख्न नपरोस्, यो माग्थेँ। त्यो यताबाट आएको सर्प त मेरै खुट्टामा बेरियो होइन, मेरो दाहिने खुट्टामा फरफरी बेरियो होइन। मैले भने कि त्यति बेला पनि मैले त्यसरी प्रार्थना गरेर हिँड्थेँ, जानी नजानी भर्खरै जोड्दै गर्दाखेरि मलाई विश्वास थियो परमेश्वर पिताले काम गर्नुहुन्छ भनेर। त्यसैले अनि त्यसपछि मेरो दाहिने खुट्टामा फरफरी त्यो सर्प बेरिएपछि मैले भने कि अब के गर्ने, अनि सबैजना मलाई देख्नेहरू डराउनु भएको छ, तल मलाई डर भनेर कति पनि छैन होइन। त्यसपछि मैले परमेश्वर पिता मात्रै भनेको थिएँ, धन्यवाद भन्छु भन्दा मेरो खुट्टाबाट त्यो सर्प पनि फुत्केर गयो, मैले अहिलेसम्म पनि देखेको छैन। त्यसैले परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। हरेक गवाई सुन्दा सुन्दा यति धेरै मन बढाउनुहुन्छ परमेश्वर पिताले होइन। जब मेरो सर हजुरको त्यो बाँस काट्न जाँदा खुट्टा हाम फाल्दाखेरि कड्याक्क हुँदाखेरि त्यही दिनमा हस्पिटल जाम भन्दाखेरि मैले भने हस्पिटल जान पऱ्यो भने तयार हुँदाखेरि अरूले भन्नुहुन्थ्यो के खर्च नभए भए म दिन्छु, खर्च नभएर के हो भन्नुहुन्थ्यो। भोलिपल्टसम्म पनि आएर भोलिपल्टसम्म त के त्यतिखेरै चङ्गाइ गर्दै त्यतिखेरै त्यो दिनमा राति अन्य भाषा प्रार्थना गरे। त्यसपछि त भोलिपल्ट त हस्पिटल होइन टेकेर हिँड्ने पिताले बनाउनु भयो होइन। त्यसैले परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यो शक्ति यो सामर्थ्य दिनुभएको छ। हिजोको दिनमा सबैभन्दा तुच्छ भएर कस्तो अवस्थामा बस्नु परेको थियो भने आज पिताले यस्तो बनाउनुहुन्छ भने आज नसोचेकै कार्य गर्नुभएको छ कि होइन। त्यसैले परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। समय त होइन फर्स्टचोटि यो स्टेजमा आएर बोल्नु नै आज ठुलो गवाई होइन, पिताको इच्छा योजना। त्यसपछि एउटा गवाई होइन, भदौको महिनामा म केन्द्रमा आउँदै गर्दाखेरि मलाई त्यो बेलामा पनि समय थियो कि न टाढाबाट आउनुभएको म्याम हजुरहरू उठ्नुहोस् भन्नुभएको थियो यहाँ स्टेजमा होइन। तर मेरो साउन्ड चाहिँ के थियो त ट्याक्कै साउन्ड त साउ साउ मात्रै थियो कि आवाजै नआउने त्यस्तो बनाएको थियो। त्यस्तो अवस्थामा पनि म महिमामा त आएको थिएँ, तर पनि त्यो साउन्डै छैन। अनि त्यसपछि मैले त अझै चङ्गाइ गर्न, किनकि हाम्रो अग्रज अगुवा सर हजुर म्याम हजुरले हरेक दिन वचन शिक्षा दिनुभएको छ, आफैमा शक्ति सामर्थ्य छ भन्नुभएको छ। तर पनि म त्यति धेरै चङ्गाइ गर्न चाहिँ कहिले पनि लाउँदिनँ कि, किनकि आफैमा शक्ति छ भनेर हरेक दिन वचन शिक्षा खाइराखेको छौँ, दिइराख्नु भएको छ। अनि मैले कहिल्यै पनि त्यस्तो हरेक समस्याहरूलाई कहिल्यै पनि जे वचनमा भन्नुभएको छ फेरि मनुष्यमा असम्भव छ भन्नुभएको छ, ममा सम्भव छ भन्नुभएको छ। अनि मलाई त्यस्तै त्यस्तै वचनले त्यस्तै त्यस्तै अनि मैले कहिल्यै पनि मनुष्यलाई भन्दिनँ कि मनुष्यमा असम्भव छ है भनेर वचनमा भन्नुभएको छ। हामीले मनुष्यलाई भन्नुको अघि हामीले परमेश्वरलाई भन्यो भने त त्यो काम पुरा गरिदिनुहुन्छ नि होइन। त्यसैले अनि त्यसरी अनि त्यो दिनमा अनि हाम्रो आसमाया म्याम हजुरले भन्नुभयो कि घरमै गएपछि पनि चङ्गाइ गर्न लाउनु न, तपाईँको त्यस्तो साउन्ड छ म्याम हजुर भन्नुभयो होइन। होइन ठिकै छु भन्दाखेरि अनि फेरि एक पछि अनि म्याम हजुरको पासमा यहाँनिर शिक्षाहरू भइरहेको, त्यहाँबाट आएर नि म्याम हजुर मेरो त यो समस्या त छँदै छैन होइन, एकचोटि छोइदिनु म ठिक भइहाल्छु होइन, यो मन गरी त्यति बेला। अनि त्यहाँबाट एकचोटि हे ठिक भइसक्यो भन्नुभएको थियो। साँच्चै त्यो दिनबाट त झन् फेरि साउन्ड पनि खुल्यो होइन, झनै राम्रो बनाउनु भयो पिताले होइन। त्यसैले परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। समयलाई पनि हेर्नुपर्छ, अझै अग्रज अगुवाको वचन शिक्षा नि खानुपर्छ। आजलाई यति नै बोल्न चाहेँ होइन, पिताको इच्छा योजना, किनकि परमेश्वरको महिमा अझै फेरि पनि कति धेरै महिमा गर्नै छ, कति समय फेरि पनि आउनै छ भन्दै होइन। त्यसैले आजलाई चाहिँ मेरो मुखद्वारा निस्केको गवाई जति पनि बोले मेरो मुखद्वारा पिताले पस्केर दिनुभयो, यो गवाईद्वारा हरेकको जीवनमा एकदमै भरिपूर्ण आशिष बर्सिसक्यो भन्दै हजुरहरूले दिनुभएको गवाई वचन शिक्षाले पनि हाम्रो सच्चाइ शाखा धादिङ को सच्चाइ शाखामा पनि एकदमै आशिष वर्षाइसक्नुभयो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँद्वारा।
पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता हजुरलाई फेरि अनगिन्ती धन्यवाद गर्छु। महान अग्रज अगुवा टाढैबाट सम्मान गर्थ्यौँ, आज उहाँको पासमै छौँ। परमेश्वर पितालाई फेरि पनि शिरभन्दा माथि लर जोडसँग ताली पिट्नुहोला होइन। टाढैबाट सम्मान गर्थ्यौँ भने आज उहाँको पासमै छौँ, फेरि अनगिन्ती धन्यवाद गर्छु। मल्पी शाखाको चारैजना अग्रज अगुवालाई एकै मुष्टमा शिर झुकाएर नमन भन्न चाहन्छु। अनि हाम्रो रामकोट शाखाको बबिता म्याम हजुरलाई पनि शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष शाखा शाखाबाट आउनुभएको प्रमुख उपप्रमुख लिडरज्यू हरेक म्युजिक टिम सर हजुर सबैजनालाई एकै मुष्टमा शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष। यस्तो महान पिता होइन, हाम्रो यस्तो सत्य चिनाइदिनु हुने आज जीवन उहाँहरूद्वारा नै हामीले पायौँ, बाँच्न पायौँ, नाच्न पायौँ, खुसी हुन पायौँ। उहाँहरूको लागि फेरि पनि शिरभन्दा माथि लर जोडसँग ताली पिट्नुहोला। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन।
पनि ठुलो दुःख समस्या कष्ट हिलो धापमा पाएर मैले परमात्मालाई चिन्न पाएँ। संसार गएँ, थाकेँ, मैले उपचार पाइनँ, मैले उद्धार पाइनँ। जब परमेश्वरको शुभ समाचार होइन मल्पी शाहबाटै एकजना दिजुले सुनाउनु भयो, त्यहाँबाट परमेश्वरको राज्यमा 3 हप्तामा जाने यज्ञ परमेश्वरले बनाउनु भयो। यस्तो समस्यामा थिएँ, यस्तो हिलो धापमा थिएँ, यस्तो रोगमा थिएँ। परमात्मा पिता हजुरलाई कुन शब्दले मैले धन्यवाद गरौँ। आज यति खुसी दिनुभएको छ, यति आनन्द दिनुभएको छ। मेरा नचलेका हातखुट्टा पुरै प्यारालाइस भएर म बसेको थिएँ। 14 महिनासम्म एउटै बेडमा बसेँ। मेरो बहिनी हजुरले सानो उमेरले सानो भए पनि मैले आमाको रूप पाएको थिएँ। 14 महिनासम्म म्याम हजुरले मलाई लुगा लगाइदिने, सुताइदिने, उठाइदिने, ईश्वरको राज्यमा उम्लो समातेर डोडाएर लाने नि उहाँ नै हो। आज उहीँ आउनुभएछ, उहाँलाई शिर झुकाएर नमन भन्न चाहन्छु। परमात्मा पिता रोग लाग्नेलाई थाहा हुन्छ, भोग्नेलाई थाहा हुन्छ। मैले यति कष्ट पाएँ, यति मेरो हात चल्ने थिएन, मेरो खुट्टा चल्ने थिएन, सिसा जस्तो शरीर थियो। जान्नेलाई दिनमा 3 चोटि गाडी बोलाएर लानु पर्थ्यो। अलिकति गरेर आयो फेरि उस्तै हुन्थ्यो। हस्पिटल गयो, तपाईँले 4 वर्ष 5 वर्ष औषधि खानुपर्छ अनि तपाईँ ठिक हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। होला त नि भन्यो, अलिकति विषय हुन्छ कि भन्यो, विश्वास गर्यो, गयो, झन् बढी हुन्छ, झन् बढी हुन्छ। मलाई निको भएन। हस्पिटल नजानु भन्न खोजेको होइन, तर मलाई डाक्टरले पनि सक्दिनँ भनेर फ्याँकिदिनु भयो। जुन दिन परमात्मालाई चिनी, जुन दिन परमेश्वरलाई चिनी, परमेश्वरले काम गर्न मल्पी शाहमा 3 हप्तामा राज्यमा पाइलो परेपछि गरनसँगै राजु सर हजुरले, श्रेष्ठ सर हजुरले गरिदिनु भयो होइन। त्यही दिनदेखि मलाई 3 तला माथिबाट मलाई फरालेर मर्नु जस्तो हुन्थ्यो। डोरी नाम्लो लिएर हिँडेँ मैले, सत्य गवाई हो होइन। आज त्यही भएर यस्तो अग्रज अगुवा पाएका छौँ, काखमा बस्न पाएका छौँ। आज उहाँहरूले सानो नानी नबनिकन, सानो नानी छोडी छोडिकन हिँडेर हामीलाई उत्साहित गराउनलाई, हामीलाई वचन दिनलाई, हामीलाई बचाउनलाई हिँड्नु भएको छ। उहाँहरूलाई फेरि पनि शिर झुकाएर नमन भन्न चाहन्छु। यस्तो आँखाको नानी होइन, आँखामा हाल्दा नि बिजाउनुहुन्न। हामीलाई समस्या आयो भने त सर हजुर म्याम हजुरलाई एकचोटि हेऱ्यो भने आज 4 वर्ष भयो एउटा समस्याले छुन सकेको छैन। पिता हजुरलाई धन्यवाद गर्छु। के को लागि हस्पिटल जाने, के को लागि औषधि खाने, त्यो मनुष्यले बनाएको औषधि खान्न म हेर्दिनँ त्यो अन्य चिजलाई भनेर परमेश्वरमा मन बढाउँदै गएँ, बढाउँदै गएँ। आज नचलेका हातखुट्टा मृग झैँ कुद्ने परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा मतिर फर्क, परमेश्वरले भन्नुभएको छ, मतिर फर्क। हिजोको दिनमा अर्कोवालामा फर्केको थियौँ हामी, अर्कोको काम गरेर हिँडेका थियौँ, ज्याला त्यसैले दिएको थियो। आज परमेश्वरको महिमामा हिँडेका छौँ, ज्याला परमेश्वरले दिनुभएको छ। ईश्वर हजुरलाई शान्ति बनेर आउनुभयो, आनन्द बनेर आउनुभयो, धन बनेर आउनुभयो। ऋण, यति ऋण होइन, उपचार गर्दा गर्दै यति आफू बसेको घरसम्म बेच्न ठिक पारिसकेको थिएँ मैले। आज त्यो घर फिर्ता दिनुभयो परमेश्वरले, धन बनेर आउनुभयो। आज मलाई केही कुराको घटी कमी छैन, परमेश्वरले माथि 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 बनाएर लानुभएको छ। यस्तो परमेश्वर आकाशमा फुर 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 उड्नु जस्तो लाग्छ मलाई। परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज जीवन मात्रै दिनु भएन पिता, घरमा सुख शान्ति फर्काइदिनु भयो। सर हजुर कुलतमा यति बनाएको थियो, यति फसाएको थियो, मेरो छेउै नपर्ने होइन, मान्छेमा सम्भव थिएन, मान्छेमा असम्भव ममा सम्भव भन्नुभएको छ परमात्माले। आज म महिमामा जुट्दै जाँदा जुट्दै जाँदा मेरो रोग सबै फ्याँकिदिनु भयो, बैना गरेको घर फिर्ता ल्याइदिनु भयो। आज त्यही घरमा गएर मलाई राखिदिनु भयो, महिमा गर्ने बनाउनु भयो पिताले। परमात्मा पिता आज सर हजुरलाई कुलतका बन्धन छोडेर आज घर नछोड्ने, एकछिन तिमीलाई छोड्दिन भन्ने परमात्माले बनाउनु भयो। आज यहीँ आउनुभएछ सर हजुर, महिमा गर्नलाई आउनु भएको छ। हजुरहरूको पनि आउनु भएन भनेर चिन्ता नगर्नु, चिन्ता परमेश्वरलाई छोडिदिनु, सबै परमेश्वरले काम गरिरहनु भएको छ। पिता।
हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तिमीले आँखाले नदेख्या, कानले नसुन्या, तिमीले मनले कल्पनै नगरेको म चिन्ह चमत्कार गरेर देखाउँछु भनेर हो नि। आज परमेश्वरले गरेर देखाउनु भएन त हजुर? देखाउनु भयो। मलाई देखाउनु भयो भने हजुरहरू सबैलाई देखाइसक्नुभयो। निहुरेर खुट्टा धुन सक्ने थिइनँ, टोयलेट जान सक्ने थिइनँ, आफ्नो कपडा फेर्न सक्ने थिइनँ, दराजमा कपडा कस्तो छ मलाई थाहा हुन्थेन, मलाई जस्तो त्यस्तै गरी हिँड्थेँ। ईश्वर आज कुन चाहिँ राम्रो लाउने भनेर परमेश्वरले त्यस्तो बनाएर राख्नु भएको छ। ईश्वर धन्यवाद गर्छु हजुरलाई। आज यो दिन कसले दियो त? यो खुसी कसले दियो त? श्रीमानको माया, श्रीमानलाई सुधार्न सक्ने भए हिजोको दिनमा मैले सक्थेँ नि, मैले सकिनँ हिजोको दिनमा। आज परमेश्वरले सुधारेर तिमी बेकार एकछिन नि बस्न सक्दिनँ भन्ने कसले बनायो त हजुर? परमेश्वरले बनाउनु भयो। गर्व लाग्छ यस्तो परमेश्वर चिनेर। सास जाला परमेश्वरलाई छोड्दिनँ, सास परान जाओस् ठाउँ ठाउँमा महिमा गरेर हिँड्ने परमेश्वरले बनाउनु भएको छ। यो जीवन कसैले दिएको होइन, मान्छेले दया माया गरेर दिएको होइन। परमात्मालाई विश्वास गरी परमेश्वरद्वारा चली हाम्रो अग्रज अगुवाले बाटो देखाइदिनु भयो, सिकाइदिनु भयो, सही शिक्षा सही वचन दिनुभयो, त्यहीद्वारा परमेश्वरले काम गर्दै जानुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा त्यही घरमा बस्न सक्ने थिइनँ म, मलाई छटपट्टि डाह हुन्थ्यो होइन। आज त्यही घरमा शान्ति आनन्दले बस्न सक्ने परमेश्वरले बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। सारा रोग समस्या सबै निख्रियो होइन, नचलेका हातखुट्टा टेक्न सक्ने भएँ, त्यही भएर फेरि अर्को समस्या खडा गरिदियो, तैपनि म डराइनँ। मेरो शरीरमा होइन टोइलेट जाँदाखेरि पिसाब नलाग्ने, हातखुट्टा चल्न थाल्यो, पिसाब नलाग्ने भइदियो, असाध्यै सहन नसक्ने, पोल्ने दुख्ने। अनि मैले भने पिता हिजोको दिनमा नचले हातखुट्टा त तपाईँले चलाउनु भयो भने म संसारमा फर्किन्न है, अब तपाईँले निको बनाएर देखाउनु पर्छ भन्दा 15 दिनमा शरीरबाट टोइलेट जाने क्रममा सिसाको टुक्रो गयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु। यस्तो महान हुनुहुन्छ, यस्तो चिन्ह चमत्कार गर्नुभएको छ मेरो जीवनमा। पिता हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शाखामा पनि ठुला ठुला गवाई परमात्माले दिनुभएको छ। रामकोट शाखामा पनि होइन क्यान्सर जस्तो घातक रोग ठिक भएको छ। 200-300 सन्तान परमेश्वरले दिनुभएको छ। हिजोको दिनमा एक जोर लुगा लाउन नसक्ने, आज अरूको उद्धार गर है मेरो सन्तान, अरूको भलाइ गर है, अरूको राम्रो सोच है भनेर परमेश्वरले खडा गर्नुभएको छ। परमेश्वरले काम दिनुभएको छ। आज 200-300लाई रोग निको भयो, आज हामी ठिक छौँ भनेर हाँसेर आउँदाखेरि हाम्रो धन त्यही रहेछ, हाम्रो सम्पत्ति त्यही रहेछ, हाम्रो खुसी त्यही रहेछ। दिन भन्दिनँ, रात भन्दिनँ, परमेश्वर पिता तपाईँले दिएको काम जिम्मेवारी मैले निभाउन सकौँ है, सही तरिकाले मलाई चलाउनुहोस् है पिता, निर्दोष भएर चलाउनुहोस् है भनेको परमेश्वरले एकदम निर्दोष भएर चलाउनु भएको छ। पिता यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माले दिनुभएको गवाही वचन होइन, आज परमेश्वरको कति ठुलो योजना रहेछ। बिहान मात्रै बबिता म्याम हजुरले आज गवाही भन्नु है, आज गवाही भन्नु ठिक छ, पिताको योजना भए भनौँला भनेको थिएँ। आज परमेश्वर हृदय जाँच्ने परमेश्वर हुनुहुन्छ कि हामीलाई थाहा हुँदैन, सबै परमात्मालाई थाहा हुँदो रहेछ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरहरूको माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार।